सफलताले सधैँ तपाईलाई एकान्तमा अँगाल्दछ, तर असफलताले भने तपाईलाई सार्वजनिक रूपमा थप्पड हान्ने गर्दछ। यही नै जीवन हो। शिक्षा केवल ज्ञानलाई सङ्कलन गर्नु मात्र होइन, त्योभन्दा पनि अझ बढी सोच्ने तरिकालाई सिक्नु पनि हो। ताली बजोस् नबजोस् के नै फरक पर्छ र? सफलता या असफलता महत्त्वपूर्ण छैन। केवल काम गरिरहनुहोस्। काम सानो अथवा ठूलो कहिल्यै हुँदैन। यसले कुनै फरक पर्दैन कि तपाईले के सोच्नुहुन्छ, के बोल्नुहुन्छ, तपाईले के सुन्नुहुन्छ। फरक त यसले पर्दछ कि तपाई के विश्वास गर्नुहुन्छ, किनकि जुन कुरालाई तपाई विश्वास गर्नुहुन्छ आज नभए पनि भोलि तपाई त्यही बन्नुहुनेछ। जिन्दगीमा यदि खराब दिनसँग सामना भएमा तब यति साहस अवश्य राख्नुहोस् कि दिन खराब थियो, जिन्दगी होइन। धेरै मात्रामा कुनै पनि कुरा राम्रो हुँदैन। यसमा नियन्त्रण राख्नुहोस्। हरेक काम सजिलो नै हुन्छ, तर आफू भित्रबाट भने सक्छु भन्ने आवाज आउनु पर्दछ। पैसा त्यति नै जरुरी हुन्छ जति गाडीमा पेट्रोलको आवश्यकता हुन्छ, न धेरै न त कम। तपाईको आफ्नो इच्छा शक्तिको अगाडि दुनियाँको कुनै पनि शक्ति टिक्न सक्दैन। कुनै पनि मानिस यदि जिन्दगीमा केही गर्न चाहन्छ, केही बन्न चाहन्छ, यदि उसलाई कसैले यो भनिदियो कि तपाई यो गर्न सक्नुहुन्न, त्यस्तोमा उसको हिम्मतलाई तोड्नु, उसको आशालाई तोड्नु भनेको धेरै नै ठूलो पाप हो। चुपचापसँग आफ्नो पहिचान बनाइराख्नुहोस्। हावाहरूले आफै तपाईको नाम गुनगुनाउन थाल्नेछन्। तपाई के सोच्नुहुन्छ त्यसको बारेमा धेरै गम्भीर नबन्नुहोला। यो त केवल एउटा हेर्ने दृष्टिकोण मात्र हो। तपाईलाई शक्तिशाली बन्नु छ, त्यसकारण होइन कि तपाई अरूलाई पिट्नुहोस्। तपाई बलियो त यो कारणले बन्नु छ कि अरूले तपाईलाई पिट्न नसकुन्। सफलता त्यो होइन जसलाई तपाईले सञ्चय गरेर राख्नुहुन्छ। सफलता त त्यो हो कि तपाईसँग जे छ त्यसलाई गुमाएर पनि तपाई अगाडि बढिरहनुहुन्छ। तपाईले यसलाई मन पराउनुहुन्छ वा होइन, तपाईले यसलाई स्वीकार गर्नुहुन्छ या होइन, तपाईले यसलाई मान्नुहुन्छ या होइन, तपाईको जीवन त्यही हो जुन तपाई बन्न चाहनुहुन्छ। आफ्नो विचारहरूलाई नियन्त्रण गर्न सिक्नुहोस्, अन्यथा त्यसले तपाईलाई नै नियन्त्रण गर्नेछ। कुनै पनि काम जसलाई तपाई आफ्नो पुरै मनले गर्न चाहनुहुन्छ अनि त्यो गर्नुहुन्छ भने त्यसलाई सफलता भनिन्छ। अनि यदि जीवनको अन्तिम अवस्थासम्म पनि त्यो काम गर्न सक्नुहुन्न भने त्यसलाई असफलता भनिन्छ। सधैँ यो कोसिस गर्नुहोस् कि जे तपाई गरिरहनु भएको छ त्यो सँगसँगै अरू केही पनि गरिरहनुहोस्। खाली कहिले नबस्नुहोस्। खाली बस्नुभयो अनि एकपटक खाली बस्ने बानी पर्यो, फेरि बानी पनि यही उमेरमा पर्यो भने तब त तपाईबाट कुनै काम नै हुन सक्दैन। सधैँ यो कुराको याद राख्नुहोला कि तपाईको समस्या भन्दा तपाई धेरै ठूलो हुनुहुन्छ। यदि तपाई वास्तवमा सफल हुन चाहनुहुन्छ भने यस कुराको चिन्ता गर्न बन्द गर्नुहोस् कि तपाई के प्राप्त गर्न सक्नुहुन्छ र यसमा ध्यान केन्द्रित गर्न सुरु गर्नुहोस् कि तपाई के गर्न सक्नुहुन्छ। उत्साह अनि साँचो प्रेमले एउटै काम गर्छ। दुवैले हामीलाई सफलताको बाटोतर्फ लैजान्छ। त्यस्तो तरिकाको मानिस बन्नुहोस् जस्तो तरिकाको मानिससँग तपाई भेट्न चाहनुहुन्छ। न त दौडनुहोस्, न त रोकिनुहोस्, केवल हिँडिरहनुहोस्। एउटा इच्छाले केही परिवर्तन गर्दैन, एउटा निर्णयले केही बदल्न सक्दछ, तर एउटा दृढ सङ्कल्पले सबै बदलिदिन सक्दछ। तपाई असफल हुन सक्नुहुन्छ, तर तपाई तबसम्म असफल हुनुहुन्न जबसम्म तपाई हार मान्नुहुन्न। आफ्ना असफलताको लागि आफ्नै आलोचना गर्न बन्द गर्नुहोस्। आफ्नो उपलब्धिहरूको लागि आफूलाई प्रशंसा गर्न सुरु गर्नुहोस्। जुन आँखाबाट तपाई संसार हेर्नुहुन्छ त्यही प्रकारले तपाई संसारभर देखिनुहुन्छ। तपाई जे चाहनुहुन्छ त्यो तपाई भित्र नै छ। आफूभित्र ध्यानले हेर्नुहोस्, तपाईले सबै कुरा पाउनुहुनेछ। ए जो सुतिरहेको छ, डराइरहेको छ, बसिरहेको छ। उठ्नुहोस्, अगाडि बढ्नुहोस्, जे गर्नु छ गर्नुहोस्। कुनै पनि काम सानो वा ठुलो हुँदैन। जुन व्यक्तिले आफ्नो बानी परिवर्तन गरेको छ ऊ भोलि बदलिनेछ, अनि जसले आफ्नो बानी परिवर्तन गरेको छैन ऊ भोलि पनि त्यस्तै रहनेछ, अनि उसको साथमा भोलि पनि त्यही हुनेछ जस्तो सधैँ भइरहेको छ। म केवल गुडलकलाई मान्दछु। ब्याडलक नामको कुनै कुरा यस संसारमा छैन, किनकि जे हुन्छ राम्रोको लागि नै हुन्छ। जीवनमा हामीले जे चाहन्छौँ त्यो सजिलै प्राप्त हुँदैन, तर सत्य कुरा त यो हो कि हामी पनि त्यही चाहन्छौँ जुन पाउनको लागि त्यति सजिलो पनि हुँदैन। मानवमा दृढता हुनुपर्दछ, जिद्दीपना होइन। बहादुरी हुनुपर्दछ, हतार होइन। दया हुनुपर्दछ, कमजोरी होइन। ज्ञान हुनुपर्दछ, अहंकार होइन। व्यक्ति असफल तब हुँदैन जब ऊ बारम्बार हारिरहन्छ, बरु ऊ त तब असफल हुन्छ जब उसले सोच्न थाल्दछ कि उसले अब कहिले जित्न सक्दैन। आफ्नो जिन्दगी बदल्ने मानिस खोजिरहनु भएको छ भने ऐना हेर्नुहोस्, त्यही व्यक्ति हो जसले तपाईँको जिन्दगी बदल्न सक्दछ। अरूबाट आशा गर्नु बेकार छ। जब जिन्दगीले तपाईँलाई रुवाउँछ भने सम्झनुहोस् कि तपाईँको पापहरू माफ भएका छन्, र जब जिन्दगीले तपाईँलाई हँसाउँछ भने सम्झनुहोस् कि तपाईँको प्रार्थना स्वीकार भएको छ। यदि हामी ठुलो भएका छौँ र पेन्सिलको सट्टा कलमबाट लेख्न थालेका छौँ भने तब हामीले बुझ्नुपर्दछ कि हाम्रो गल्तीहरू मेटाउन त्यति सजिलो छैन भनेर। यदि भाग्य पहिले नै लेखिएको छ भने प्रयास गर्नुको के फाइदा? तर यो त केवल सुनेको कुरा न हो। यो पनि त हुन सक्छ कि कोसिस गर्नाले नै भाग्यको प्राप्ति हुन्छ। मानिसले यो कुरा बुझ्नु पर्दछ कि जुनुन जस्तो कुनै पनि आगो छैन, घृणा जस्तो कुनै पनि हिंस्रक जनावर छैन, मूर्खता जस्तो कुनै पनि जाल छैन, अनि लोभ जस्तो कुनै पनि धार छैन। जीवनमा यदि जति नै ठूलो व्यक्ति बन्नु भए पनि सफलताको पहिलो कदममा साथ दिने सानो व्यक्तिलाई कहिले पनि नबिर्सनुहोस्, किनकि जहाँ सुईको काम हुन्छ त्यहाँ तरवारको कुनै काम हुँदैन। मानिसहरू जब तपाईँलाई सोध्दछन् कि तपाईँ के काम गर्नुहुन्छ, वास्तवमा उनीहरूले त हिसाब लगाइरहेका हुने गर्दछन् कि तपाईँलाई कति इज्जत दिनुपर्दछ भनेर। जीवनमा यदि केही हुन्छ भने तब त्यसको केही न केही मतलब अवश्य हुने गर्दछ। वर्तमान क्षणमा नराम्रो लागे तापनि, पीडा दिए तापनि, तर भविष्यमा त्यही चिज राम्रो पनि हुन सक्दछ। किनकि जीवनमा सफल बन्नु छ भने सधैँ यो विश्वास गरेर हिँड्नु पर्दछ कि जे हुन्छ राम्रोको लागि नै हुन्छ।